राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पुँजी बजारलाई पारदर्शी, सुरक्षित र लगानी मैत्री बनाउन लक्षित नीति तथा कार्यक्रम सहितको आफ्नो वाचापत्र सार्वजनिक गरेको छ। पार्टीले धितोपत्र ऐन 2063मा आवश्यक संशोधन गरी नियामक निकायको संरचना पुनर्गठन गर्ने, पर्याप्त जनशक्ति व्यवस्थापन गर्ने तथा संस्थागत स्वायत्तता सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ। वाचापत्र अनुसार नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको पुनर्संरचना गरी निजी क्षेत्रको सहभागिता बढाइने तथा प्रतिस्पर्धात्मक डिपोजिटरी सेवा विकास गरिने योजना अघि सारिएको छ। यससँगै पुँजी बजारमा इन्ट्राडे कारोबार, सर्ट सेलिङ, फ्युचर्स अप्सन तथा डेरिभेटिभ वित्तीय उपकरणहरू चरणबद्ध रूपमा सुरु गरी नेप्सेलाई अन्तर्राष्ट्रिय स्तरको बजारका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। पार्टीले इनसाइडर ट्रेडिङ, भित्री कारोबार र बजार हेरफेर विरुद्ध शून्य सहनशीलता नीति लागू गर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गरेको छ। साथै आइपिओ प्रणालीमा सुधार गर्दै निष्पक्ष बाँडफाँड, बुक बिल्डिङ प्रणालीको परिमार्जन तथा समयमै सूचीकरण सुनिश्चित गर्ने नीति पनि वाचापत्रमा समावेश गरिएको छ।